त्यति बेला हर्क साम्पाङ विवादमा तानिएका छन्, पत्रकार सञ्जिता धमलालाई दु'र्व्यवहार गर्यो भनेर कार्यकक्षमा
नगर प्रहरीदेखि लिएर नेपाल प्रहरी समेत धेरै नै मात्रामा एकजना या दुईजना व्यक्तिको लागि धेरै नै प्रहरी युज भएको देखिएको छ हैन।
लछार पछार गरेको, चोटपटक लागेको देखाइरहनु भएको छ, चस्मा फुटेको।
त्यो चाहिँ हुनु हुँदैन थियो, किनभने मेयर हुनुहुन्छ नि त उहाँ, त्यो पदको गरिमामा उहाँको कार्यालयमै कसैमा कुनै महिलामाथि दु'र्व्यवहार, त्यो दु'र्व्यवहार नै हो। सबैजना मिलेर उहाँलाई घेरेर लतारेर निकाल्नु भनेको त्यो दु'र्व्यवहार नै हो। त्यो हुँदा चाहिँ उहाँले अब्जेक्सन जनाउनु पर्थ्यो होइन। उहाँलाई कुन आधारमा पुलिसले लसार पसार गरेर निकाल्यो त? त्यो जनप्रतिनिधि मेरो उहाँको पनि त हो, मेरो पनि हो, मैले पनि प्रश्न त गर्न पाउँछु, मैले पनि आरोप त लाउनु पाउँछु। यदि प्रुभ हुनु भएन भने त उहाँले मानहानीको केस लाउनु पाउनु भयो, तर उहाँलाई के भन्नुभयो भन्दैमा उहाँलाई लछार पछार पारेर अफिसबाट त निकाल्नु हुँदैन।
त्यही त हाम्रो धमलाजीलाई अन्याय भएको थियो भने उहाँ पनि सम्बन्धित निकायमा जान सक्नुहुन्थ्यो होइन र?
अन्याय भएको होइन, उहाँ त कुरा गर्न मात्रै जानुभएको थियो नि त, उहाँ हात हतियार लिएर या तोडफोड गर्न जानुभएको थिएन। बोल्न त पाइन्छ होला नि त होइन, उहाँ बोल्न जानुभएको थियो। बोल्दाखेरि पनि पुलिस लगाएर, त्यो पनि एकजना होइन दुईजना होइन, पुरै 10-15 जना नै पुलिस लगाएर कसैलाई लतारेर निकाल्नुपर्ने अवस्था चाहिँ थिएन जस्तो लाग्छ।
भने हर्क साम्पाङको अराजकता बढ्या हो त।
उहाँले अगाडि बसेर त्यो हेर्नुहुन्छ भनेपछि उहाँ अराजक नै भएको जस्तो फिल हुन्छ। अगाडि उहाँ कुर्सीमा बसेर उहाँलाई जानुस् जानुस् म जान्छु, यो पुलिस बाहिर हटाउनुहोस् भन्दाखेरि पनि उहाँले जबरजस्ती नै पावर युज गरेको जस्तो देखिन्छ। उहाँलाई पनि पहिला उहाँ मेयर नहुँदाखेरि त्यसरी नै निकालिएको थियो भनेर उहाँले भन्नुभएको थियो। तर जब आफूलाई भइसकेको कुरा उहाँले अरूलाई कसरी गर्न सक्नुहुन्छ त? उहाँलाई कुरा सुन्नु मात्र त पर्ने थियो नि त। उहाँको रुममा सीसीटीभी थियो, उहाँलाई अब के के नै भयो, उहाँलाई हातपातै भयो भने उहाँले केस गर्न मिल्ने हुन्थ्यो होला होइन। तर उहाँले त्यति धेरै बल प्रयोग गर्नुको आवश्यकता थिएन जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँको कार्यालयमा बवाल त भयो, उहाँले एकजना या दुईजना नै सुरक्षाकर्मी लगाएको भए पनि हुन्थ्यो, नगर प्रहरी लगाएको भए पनि हुन्थ्यो, या उहाँले उहाँको कुरा मात्र सुन्नुभएको भए पनि हुन्थ्यो। तर उहाँले कुरा सुन्नै नसक्ने र उहाँको अगाडि नै त्यति धेरै पुलिस युज गरेर कसैलाई दु'र्व्यवहार गर्दाखेरि पनि उहाँ चुप लागेर बस्नुभयो भनेपछि त्यसमा चाहिँ उहाँको फल्ट जस्तो लाग्छ। उहाँहरूको भित्री केस चाहिँ मलाई थाहा छैन, तर त्यो अहिले देखेको भिडियोमा चाहिँ उहाँको फल्ट जस्तो लाग्छ। किनभने नेपाली नागरिककै पैसाले नै नेपाल प्रहरी र नगर प्रहरी पनि चलेको हुन्छ र कुनै पनि आरोप बिना, कुनै पनि आरोपै नभएको, दोषी नभएको व्यक्तिलाई यत्तिकै लसार पसार गरेर कुनै पनि कार्यालयबाट निकाल्न त मिल्दैन नि त। किनभने त्यो नगर प्रमुख बस्नुभएको भवन बन्दाखेरि पनि उहाँले तिरेको करको पैसा पनि त गएको छ नि त। त्यो उहाँको नगर प्रमुखको घर त होइन नि त, उहाँको निजी प्रपर्टी होइन।
होइन, हाम्रो सञ्जिता धमलाजीले आरोप लाउनु भएको छ नि त, मेयर साहबले भ्रष्टाचार गर्नुभयो भनेर,
होइन, आरोप त जसले जसलाई नै लगाइरहेको छ नि। अब पुष्टि गर्नलाई उहाँ त्यही कानुनी प्रक्रियामा जानु पर्थ्यो।
त्यसको पुष्टि गर्नुपर्ने होला नि त होइन?
उहाँलाई लछार पछार गरेर त उहाँलाई आरोप लगायो भन्दैमा गएर उहाँको घरमा आगो लगाइदिन त मिल्दैन होला नि त होइन। उहाँलाई पिटेर मार्न त मिल्दैन होला नि त। बोल्न पाउने अधिकार लोकतन्त्रले ल्याएको भनेको होइन त। उहाँले बोल्ने त राख्नु भएको थियो, उहाँले त लछार पछारै गर्नुभयो उहाँलाई। अब त्यसमा के भन्ने, म उहाँ सञ्जिता धमलाको सपोर्टर होइन होइन, तर त्यो केसमा, त्यो भिडियो देखेको केसमा चाहिँ म त्यसरी पावरको मिसयुज चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। त्यति धेरै प्रहरी लगाएर एउटा महिलामाथि चाहिँ खनिनु हुँदैन जस्तो लाग्छ।
सञ्जिता धमलाजीको एउटा स्टेटमेन्ट पनि बाहिर आइरहेको छ कि जस्तो राईलाई भएको भए हर्क साम्पाङजीले न्याय दिन्थे, बाहुन छेत्रीलाई दिन्थेनन् भनेर यसै जातीय द्वेष फैलाउनु भएको सञ्जिताजीले।
जातीय द्वेष फैलाउनु पर्ने कारणै छैन होइन। उहाँ जसलाई भए पनि उहाँले त्यस्तो गर्नु हुँदैन क्या। राईलाई गरे पनि बेठिक हो, नेवारलाई गरे पनि बेठिक हो, मगरलाई गरे पनि बेठिक हो, बाहुनलाई गरे पनि बेठिक हो होइन। यो जातीयताको केस हुँदै होइन, यो उहाँहरूको आपसी पावर क्लासको केस हो जस्तो लाग्छ। दुवैजनाको आपसी सहमति नमिल्दाखेरि उहाँहरू सँगै हिँडेको मान्छे, अब सहमति नमिलेपछि भएको यो झगडा हो। तर यो झगडाले चाहिँ अब ठुलो रूप किन लियो भनेपछि उहाँको कार्यालयभित्र नै एउटा महिलामाथि दु'र्व्यवहार भयो होइन। यो दु'र्व्यवहार चाहिँ हुनु नहुने थियो। उहाँले कुरा सुन्ने नै मात्र त पोजिसनमा हुनुहुन्थ्यो, कुरा सुनिदिएको भए हुन्थ्यो, या त्यो उहाँले आएर दु'र्व्यवहार, उहाँलाई नराम्रो वर्ड्सहरू युज गर्नुभयो भने
भने हर्क साम्पाङ त्यो नसुन्ने अवस्थामा पुगिसक्यो हो नि त।
त्यो भिडियो जति काटेर भाइरल गराइएको छ त्यो भिडियोमा त त्यस्तै नै देखिएको छ। उहाँ त्यहाँ बसेर उहाँलाई निकाल्नुहोस् निकाल्नुहोस् भनेको मात्र सुनिएको छ होइन, त्योभन्दा बढी देखिएको छैन। त्योभन्दा बढी ठुलो भिडियोहरू पनि मिडियामा आयो भने चाहिँ त्यो म भन्न सक्दिनँ। तर जुन भिडियो मैले हेरेको छु त्यो पर्सपेक्टिभमा चाहिँ मलाई अहिलेको अवस्थामा चाहिँ म धमलाजीको सपोर्टर चाहिँ होइन, तर उहाँलाई चाहिँ त्यसरी पुलिस प्रशासन पुरै लगाएर जसले उहाँलाई घसारेर निकाल्नुपर्ने अवस्था चाहिँ थिएन जस्तो लाग्छ। जसरी भनिन्छ नि कानुन जहिले पनि सोझा साझा या निमुखालाई मात्र लाग्छ, जसरी बाटोमा पनि धेरै जस्तो कन्डक्टरहरूलाई मात्र कानुन लागेको देखिन्छ नि त। ठुलो ठुलो गाडीले आएर प्राइभेट त्यो पब्लिक भेहिकललाई ठोक्यो भने पनि ठुलो गाडीकै गल्ती भयो भने पनि पिटाइ खाने जहिले पनि कन्डक्टर नै हुन्छ त्यो पब्लिक बसको। त्यही भएर त्यो जस्तो लाग्छ उहाँलाई त्यो नै अवस्थामा ट्रिट गरेको जस्तो फिल भयो। किनभने अहिले हर्क साम्पाङसँग पावर छ, पहिला उहाँ पावरमा नहुँदाखेरि उहाँलाई पनि त्यसरी ट्रिट गरिएको थियो, तर उहाँ जनमानसबाट आएर पनि त्यो व्यवहार उहाँले पहिले भोगिसकेको व्यवहार अरूलाई गर्नुभयो होइन, त्यसमा चाहिँ असन्तुष्टि हो मेरो चाहिँ।
भनेपछि अब हर्क साम्पाङको राजनीतिक करियरमा धक्का लाग्ने हो त्यो कुराले?
धक्का लाग्छ लाग्दैन मलाई थाहा भएन, उहाँ राइट हो गलत हो पनि यो पनि मलाई थाहा भएन, तर यो अहिले उहाँले प्रहरी जुन परिचालन गर्नुभयो यो केस चाहिँ मलाई उहाँ नै दोषी जस्तो लाग्छ।
हर्क साम्पाङले यति बेला पार्टी खोल्ने घोषणा गरेका छन्, 2081सम्म पार्टी खोलिसक्ने भनेका छन्।
देशको कुरा गर्नुभयो भने चाहिँ देश विकास होला, पहिचानको कुरा गर्यो भने चाहिँ देश अझै विभाजन होला जस्तो लाग्छ होइन। यदि पार्टी
पहिचान त हरेक व्यक्तिलाई चाहिन्छ नि होइन, हरेक समुदायलाई चाहिन्छ। पहिचान चाहँदैमा देश बिग्रिन्छ र?
पहिचान बिर्सेर मात्र हामी एकजुट भएर मात्र देश बनाउन सक्छौँ होइन, पहिचानमै उल्झिरह्यौँ भने चाहिँ देश बन्नमा ढिलासुस्ती हुन्छ जस्तो लाग्छ। किनभने पहिचानले गर्दा पहिचान भनेर जसरी अब म अहिले महिला भनेर पहिचान गर्छु आफूले आफूलाई, म अब अलि कमजोर छु, मलाई आरक्षण चाहिन्छ जस्तो फिल गरिरहेको छु।
तपाईँले पहिचानलाई कसरी बुझ्नुभयो भन्नुहोस् त?
जसरी सरकारले पनि 33% दिइरहेको छ, तर यो देशमा 50% भन्दा बढी 51% महिला र 49% पुरुषको रेसियो छ कि देशमा टोटल्ली त्यो छ होइन।
ठिक छ, हर्क साम्पाङतिर जाउँ। हर्क साम्पाङको पहिचानमा चाहिँ कहाँनिर गल्ती देख्नुभयो तपाईँले?
तर देशले हामीलाई 33% पहिचानको आधारमा दिएको छ नि हामीलाई कोटा हो, त्यस्तै नै पहिचान उहाँले पहिचानको आधारमा उहाँले अब हामी पहिचानवादी भनेर जुन पार्टी खोल्न खोज्नुभयो, देशको लागि सोच्नुहोस् न, पहिला देश विकास भएपछि तपाईँको घर बनेपछि तपाईँले कोठा पाउनुहुन्छ कि पाउनुहुन्न?
उहाँले पहिचानवादीलाई मात्र स्थान छ भनेर त कतै उल्लेख गर्नुभएको छैन।
उहाँले योभन्दा अगाडि चुनावमा नै इलामको चुनावमा नै पहिचानवादीलाई सपोर्ट गर्नुभएको थियो होइन।
पहिचान भनेको त वेशभूषा होइन, संस्कृति सभ्यता बचाउनु नै पहिचान हो भनेर उहाँ जिकिर गरिरहनु भएको छ।
वेश भाषा संस्कृति सबै जोगिन्छ होइन, जब हामी मजबुत हुन्छौँ के। जब हामीलाई खानको लागि रोटी नै हुँदैन तब हामी रोटीमै फोकस गर्छौँ, पहिचानमा फोकस गर्दैनौँ। जब हामी त्योभन्दा माथि उठ्छौँ, अहिले हामी सामाजिक सञ्जालमा छेत्री ड्रेस लगाएर, राई ड्रेस लगाएर, मगर ड्रेस लगाएर किन हिँडिरहेका छौँ त? पहिचानमाथि सङ्कट छ हो, त्यो म बुझ्छु, तर अहिले हाम्रो बेसिक देश फर्स्टमा लिनुपर्ने अवस्था छ जस्तो लाग्छ मलाई होइन। पहिचानमा हाम्रो आक्रमण भइरहेको छ, त्यो आक्रमण देशभित्रबाट होइन देश बाहिरबाटै फन्डिङ भएर भइरहेको छ हाम्रो पहिचानलाई मेटाएर।
हर्क साम्पाङ अब पार्टी खोलेर त्यही पहिचान बचाउँछु भनेर लागि परेका छन्, राम्रै हो नि यो त होइन?
तर पहिला देश बचाउनुहोस् न, पहिचान बच्छ के, किनभने हाम्रो ग्रन्थहरू मेटिएका छैनन्, हाम्रो जुन भाषा लिपिहरू पनि अहिलेसम्म जीवित छन्। पहिला देश बचाउँ, देश चाहिँ पहिला बाँच्यो भने चाहिँ हाम्रो पहिचान अवश्य बाँच्छ। यो घर बन्यो भने तपाईँको पहिचानको लागि पनि कोठा छुट्टिन्छ, पहिचान मेटेको छैन। जसरी अब सरकारले पनि लोकसेवाको क्वेसन्सहरूमा पनि अब यो जातिको विवाहमा के हुन्छ त्यो सोध्छ किन त, तपाईँको पहिचान पनि मलाई थाहा होस् भनेर।
भने अब हर्क साम्पाङको सोच चाहिँ सङ्कीर्ण भयो, सानो भयो हो।
भिजन सानो भयो जस्तो लाग्छ। पार्टी खोल्नु भयो भने पनि पहिचानको आधारमा नखोलिकन उहाँले अब अरू, म चाहिँ पार्टी सिस्टमकै विरोधी हो, त्यही भएर मेरो यो पोइन्ट्सहरू नराम्रो आएको होला होइन। तर पार्टी नै खोल्नुहुन्छ भने पनि वाइड भिजनमा खोल्नुभयो भने राम्रो होला, देश बनाउनको लागि खोज्नुभयो भने राम्रो होला। तर सीमित पहिचानको आधारमा या पहिचानको लागि भनेर जसरी सङ्घीयताको लागि गणतन्त्र गणगणको राज्य दिन्छु भनेर जुन गणबाट बनेको एउटा देश छ, सिङ्गो देश बनिसकेपछि पनि टुक्राउने जुन खेल खेल्यो माओवादी पार्टीले हो, त्यस्तो चाहिँ नहोस्। उहाँको पार्टीको भिजन चाहिँ फराकिलो होस्, सबैले अटाउन सकोस् जस्तो लाग्छ।
होइन, हर्क साम्पाङले त अब बालेन शाहलाई पनि जोड्छन् कि भनेर शङ्का गरिरहेका छन् कतिपयले, बालेन शाह पनि जोडिने हो कि हर्क साम्पाङसँग भनेर।
अब यस बालेन शाह जोडिनुहुन्छ या हर्क साम्पाङसँग जोडिनु हुँदैन, त्यो उहाँहरूको आपसी विषय हो या उहाँहरू दुवैजनाको निर्णय हो होइन। तर म चाहिँ पार्टी सिस्टमको अगेन्स्टमा नै हो होइन। पार्टी नखोलिकन उहाँले स्वतन्त्र रूपमा यति धेरै काम गर्न सक्नुभएको छ, पछि पार्टी खोलेर उहाँ पनि रवि लामिछानेकै हैसियतमा पुग्नु होला। उहाँलाई पनि अब सबै पार्टीको बर्डन उहाँमाथि आउला, उहाँहरूको कार्यकर्ताले नगरेको या गरेको सबै कामको
भनेपछि हर्क साम्पाङ बालेन शाहहरू स्वतन्त्र नै ठिक छन्, उनीहरूले पार्टी खोल्नु हुँदैन।
मेरो विचारमा चाहिँ उहाँहरू स्वतन्त्र ठिक हुनुहुन्छ, किनभने अहिले उहाँहरूले आफ्नो मात्र रेस्पोन्सिबिलिटी लिनु परिरहेको छ, उहाँहरूले गरेको कामको गुडविल सबै।
फेरि एक्लो मेयरले के गर्न सक्छ भन्नु त, देशमा समस्या छ नि, यत्रो पार्टीले त कामै गर्न दिएनन् भनेर बेला बेला गुनासो गरिरहन्छ उहाँहरू। आज पार्टी भएको भए उहाँलाई अलिक सजिलो हुन्थ्यो कि काम गर्न?
भएको भए उहाँहरूलाई साङ्गठनिक रूपमा लुट्नलाई मात्रै सहयोग हुन्थ्यो कि अरू त केही पनि भएको देखेको छैन यो देशमा पार्टी सिस्टमले होइन। उहाँहरूले स्वतन्त्र रूपमा जति गर्नुभएको छ त्यो नै पर्याप्त छ क्या। उहाँ भयो, बालेन शाह भयो, गोपी हमाल भयो, उहाँहरूले जति गर्नुभएको छ त्यो पर्याप्त छ कि। त्यो 5 वर्ष होइन, त्यो 10 वर्षमा पनि यो देशमा हुनेवाला थिएन कि यदि स्वतन्त्र व्यक्तिहरू नआएको भए। अनि त्यो स्वतन्त्र व्यक्ति उहाँ बालेन शाह र हर्क साम्पाङ एउटा व्यक्ति होइन, उहाँहरू एउटा सोच हो के जुन चाहिँ युवाहरूको दिमागमा चलिरहेको छ। उहाँहरू एउटा व्यक्ति कदापि पनि होइन, उहाँहरूको पार्टी छैन भन्नुहुन्छ, पार्टी होइन, उहाँहरूको समर्थकहरूको दिमागमा मान्छेको विचारमा बालेन जुन आउनुभएको छ नि, स्वतन्त्र रूपमा मान्छेले यस्तो गर्न सक्दो रहेछ, त्यो नै उहाँहरूको पार्टी हो, त्यो नै उहाँहरूको जित हो। स्वतन्त्र मान्छेले गर्न सक्छ भनेर कसरी बुझिन्छ भनेपछि उहाँहरूको समर्थक यत्तिकै किन हुनुभएको छ भनेपछि उहाँहरूले गरेर देखाउनु भएको छ नि त। सिस्टम अगेन्स्टमा हुँदाखेरि पनि मान्छेले गर्न सक्छ भनेर त उहाँहरूको फलोवर्स धेरै भएको हो नि।
कतिपय उनको समर्थन पनि भइरहेछ, कहीँ कतै फेरि बालेन र हर्क साम्पाङको टिप्पणी पनि हुने गर्छ कि उनीहरूलाई लिएर अलि अराजक भए होइन, सामाजिक सञ्जालमा चाहिँ लेख्ने शैली भएन भनेर पनि गुनासो आउने गर्छ नि।
त्यो हुनसक्छ होइन, कुनै टाइममा उहाँहरू गलत पनि हुन सक्नुहुन्छ, उहाँहरू पनि मान्छे हो, गल्ती हुन्छ, उहाँहरू सच्चिनु भएको छ या कहिले उहाँहरूको नराम्रो पोइन्ट्सहरू पनि आएको छ। तर उहाँहरूले ओभरअल हेर्ने बेलामा ओभरअल हेरिन्छ नि त, नेताहरूलाई जसले बारम्बार यति धेरैचोटि मान्छेहरूलाई ठग्दाखेरि या हामीलाई बारम्बार उल्लु बनाउँदाखेरि पनि हामीले उहाँहरूलाई बारम्बार माफ गरेर भोट दिइरहेका छौँ भने उहाँहरूलाई त उहाँहरू 5 वर्ष पनि भएको छैन, उहाँहरूको स्ट्याटस लेखेको भरमा मात्रै उहाँहरूलाई जज गर्न त मिलेन नि त। काम त भइरहेको छ नि त, कामको आधारमा जज गर्ने हो होइन। काम उहाँहरूले गरिराख्नु भएको छ र काम उहाँहरूले गर्नु भएन भनेर भन्ने चाहिँ त्यही पार्टीको झोला बोकेर हिँड्ने मान्छेहरूले नै उहाँहरूलाई असफल बनाउन खोज्नुहुन्छ जस्तो लाग्छ।